ल, इक्वली वेटेड, सरी है, हामी के क्यालकुलेट गरिरहेछौँ? जियोमेट्रिक इन्डेक्स निकालिरहेछौँ है। अब तल लेख्नुहोस् त, calculate the geometric index for each year. Calculate the geometric index for each year. Calculate the geometric index for each year भनेर लेख्नुहोस्।
राम सरको भिडियोलाई चाहिँ पिन गरिदिनु न उर्मिला। अरू बोल्छ।
भयो। पिन अब हुन्छ होला, पिन भयो। ल, calculate the geometric index for each year भयो है। ल, अब त्यसपछि हेर्नुहोस् त, geometric index for first year, geometric index for first इयरको हेर्नुहोस् त। अब म तपाईँहरूलाई पछि यसको क्वेसन कसैलाई गर्न मन लाग्छ भनेपछि एफआइएममा पनि छ, तर त्यहाँबाट सोध्दैन। म तपाईँहरूलाई दुई तिनवटा क्वेसनहरू पठाइदिउँला है पछि, त्यो भाइबरमै आउँछ ग्रुपमा। यो क्वेसन गरिसक्नु भयो? सरी, यो क्वेसन सार्नुभयो?
भयो सर।
त Geometric index for first year, ल मलाई भन्नुहोस् त, यहाँ फर्स्ट इयर भनेको 2000 कति हुन्छ? 75 हो।
75।
जिएमआई 1 भनेर लेख्नुहोस् त। कति लेख्नु पर्यो अब यहाँ हामीले? 100 एज्युम गर्ने, किनकि क्वेसनमा दिएको छैन। तपाईँले geometric index for first year अथवा 2075 200 मान्नुहोस् है भनेर क्वेसनमा दिएको भए चाहिँ हामीले 200 लेख्नुपर्छ है। तपाईँले क्वेसनमा 200 दिएको छ अनि म 100 मान्छु भन्न मिल्दैन नि फेरि, त्यो त बुझ्नु भएको छ नि। ल ल, त्यसपछि हेर्नुहोस् त अर्को। अब हामीलाई geometric index GMI for second year भन्नु र 2076 भन्नु एउटै हो नि, होइन? के हो formula? Total product price relative, total product price relative को power 1 by n into previous year index. Previous year index, previous year index देखिया होइन, होइन? त्यहाँ हेर्नुहोस् है मिलाएर, प्रिभियस इयर इन्डेक्स भनेको। ल, प्रिभियस इयर इन्डेक्स। अब मलाई भन्नुहोस् त, टोटल प्रोडक्ट प्राइस रिलेटिभ। यहाँ हेर्नुहोस् है, यहाँ अहिले हाम्रो नम्बर अफ स्टक पनि तिनवटा छ, इयर पनि तिनवटा छ। एन भनेको के भनेको थिएँ मैले? नम्बर अफ स्टक भनेको थिएँ कि नम्बर अफ इयर भनेको थिएँ? तपाईँहरू झुकेर नम्बर अफ इयर लेख्नु होला है। फेरि नम्बर अफ स्टक भनेको है, एन भनेको तिनवटा छ, त्यही भएर तिन लेख्ने। अब हेर्नुहोस् त, प्रोडक्ट भनेको टोटल प्रोडक्ट प्राइस रिलेटिभ भनेकै तपाईँले current year divided previous year into current year divided previous year into current year divided previous year. हाम्रो लागि हेर्नुहोस् त, 2076को छ, सरी है, कहाँ छ लेखा यो? 2076मा छौँ भनेपछि करेन्ट इयर भने 2076 हो नि। प्राइस कति छ? 8। प्रिभियस इयरको कति छ? 4। 8 बाई 4 इन्टु फेरि 8 by 6, 8 by 6 into फेरि 10 बाई 8। हेर्नुहोस् त, अनि हेर्नुहोस् त, वान बाई कति लेख्नु पर्यो अरे? 3 into previous year index भनेको कति छ अहिले यहाँ? 100 छ। यो क्वेसनमा 1 बाई 3 मैले किन लेखेँ भन्नुहोस् त? नम्बर अफ स्टक कतिवटा छ? एउटा, दुईवटा, तिनवटा छ। अहिले यहाँ नम्बर अफ स्टक चारवटा भइदिएको भएपछि कति लेख्थ्यौँ हामी? वान बाई कति गर्थ्यौँ?
1/4।
हो, 1/4 गर्थ्यौँ। अब त्यही त हो नि। अब यसलाई गर्नुहोस् त। यो एट एट यसरी काटिन्छ। तपाईँले कसैलाई काट्न आउँदैन भने यसरी आठवटा कति हुन्छ? आठवटा 64 हुन्छ। 640। तल कति लेख्नुहोस्? आठ चौको आठ छक्का 48, 48 चार कति हुन्छ? कति हुन्छ हौ? 192 हुन्छ। एक्ज्याक्टली थाहा भएन मलाई। यो 1/3 भनेको 1/3 इन्टु 100। अब क्यालकुलेटर हान्नु त यो त गर्न आउँछ होला नि तपाईँलाई। 640, 48 इन्टु 4 गर्दा 192 नै हुँदो रहेछ। 8 इन्टु 8, 640लाई 192ले भाग गर्नुहोस्, 3.33 आयो। माथि एक्सवाई भन्ने छ नि, एक्सवाई जस्तो थिच्नुहोस् अनि ब्राकेट दिनुहोस्, 1 डिभाइडेड 3 गर्नुहोस्। 14.49 आयो। योलाई 100सँग मल्टिप्लाई गर्दा 149.38 आउँछ। 149.38 आयो। सबैको आयो 149.38। यति निकालेको बुझ्नुभयो कि भएन? 149.38 निकालेको बुझ्नुभयो?
बुझियो।
ल, बुझ्नु भएको छ। अब त के छ, थर्ड इयरको निकाल्ने त हो नि। थर्ड इयरको पनि यस्तै गर्ने हो। जियोमेट्रिक यहाँ यही मेट्छु ल मैले माथि। Geometric index for third year, third year भन्नु 2077 हो। अब हेर्नुहोस् त, फेरि यही फर्मुला लेख्नुहोस्, total product price relative. Formula बार बार नलेख्दा पनि हुन्छ। Total product price relative into 1 divided N into previous year index. यहाँ हेर्नुहोस् त, टोटल प्रोडक्ट प्राइस रिलेटिभ भनेको 2077को करेन्ट प्राइस भनेको यो हो। यो डिभाइडेड यो गर्नुहोस्, 10 बाई कति गर्नु पर्यो? 8 इन्टु प्रोडक्ट भने मल्टिप्लाई हो, 10 बाई फेरि 8 इन्टु 12 बाई 10 को पावर 1/3 इन्टु। हेर्नुहोस् त, प्रिभियस इयर इन्डेक्स कति लेख्ने यहाँ भन्नुहोस् मलाई। अब प्रिभियस इयरको इन्डेक्स कति लेख्ने यहाँ?
149.38।
हो, 2077को लागि प्रिभियस इयर भनेको 2076 हो। 149.38 लेख्नु पर्यो। अब गरिदिनुहोस्, मैले काटिदिएँ यसरी सजिलो हुन्छ मलाई। 10 10 काटे, 4 दुना 8, 4 तिया 12, 2 पञ्चे 10। तपाईँले नगर्नुहोस् है यसरी। 15 बाई 8 हुन्छ कि क्या होइन? अनि 1/3 इन्टु 149.38। यो सबैलाई गर्न आउँछ कि आउँदैन यसरी क्यालकुलेटरमा? यो यसरी नगरे तपाईँले 10 इन्टु 12 गर्नुहोस् होइन, अनि तल आठवटा 64, 640 हुन्छ। 1200लाई 640ले भाग गर्नुहोस्, 1.1 पोइन्ट कति आयो? देखिया छ? कहाँ देखिनु?
छ त्यही उसमा।
1.8875 आयो। 1.875 आउँदा हेर्नुहोस् त, एक्स वाई छ नि, हो त्यो पावर थिच्ने अनि ब्राकेट बन्द गर्ने, 1 डिभाइडेड 3 गर्ने। अहिले 3 छ नि त माथि, यहाँ 4 भएपछि 1/4 गर्थ्यौँ, अनि ब्राकेट बन्द गरिदिने अनि इन्टु 149.38 गर्ने।
184.20।
184.20। ल, यति आन्सर भयो। अब यहाँ तपाईँलाई पनि के सोधिएको भयो मानौ, पर्सेन्टेज चेन्ज सोधेको भएपछि हामी फर्स्ट इयरको निकाल्छौँ त पर्सेन्टेज चेन्ज। पर्सेन्टेज चेन्ज अथवा रेट अफ रिटर्न फर्स्ट इयरको कहिले पनि हुँदैन है। त्यो सेकेन्ड इयरको गर्थ्यौँ। सेकेन्ड इयरको भनेको GMI 2 minus GMI 1 upon GMI 1 गर्ने, इन्टु 100% जति भयो त्यति चेन्ज भयो। यहाँ सोधेको छैन, तपाईँहरूले आफै प्र्याक्टिसको लागि गर्न सक्नुहुन्छ। यहाँ सोधेको छैन समरी टेबल। अब तपाईँले यो निकालिसकेपछि यो क्वेसनमा सोधेको छैन। यहाँ हेर्नुहोस् त, सोधेको छैन, त्यही पनि यहाँ हेर्नुहोस् त, म यहाँ एकचोटि यसो बुझाउँछु तपाईँहरूलाई। आज मात्र कोही जोडिनु भएको भने चाहिँ उहाँहरूलाई बुझ्न सजिलो हुन्छ। समरी टेबल हाम्रो इन्डेक्सेसहरू छ न, इन्डेक्समा के मात्र छ? जियोमेट्रिक इन्डेक्स छ। 2075, 2076, 2077को निकालेको छौँ हामीले, होइन? ल, मलाई भन्नुहोस् त, यो कति आएको थियो? यो निकालेनौँ हामीले, यो 100 हुन्थ्यो। 130, sorry, 149.38। यो कति निकाल्यौँ भर्खर? 184.20 हो कि होइन? अब पर्सेन्टेज चेन्ज भनेको पर्सेन्टेज चेन्ज भन्छ कि रेट अफ रिटर्न भन्छ, कुरा एउटै हो। Percentage change or rate of return for geometric index of second year, second इयरबाट मात्र हुन्छ है, फर्स्ट इयरको कहिले पनि निकाल्नु पर्दैन। मैले पहिला पनि भनेको थिएँ तपाईँहरूलाई। यो भनेको 2076 हो। यो भनेको हेर्नुहोस् त, GMI 2 minus GMI 1 divided GMI 1 into 100% गर्ने। कति भयो त यो? 149.38 divided 100 गर्दा, यो पनि 100 इन्टु 100% गर्दा 49.38 हो। यति हुन्छ, 49.38 हो, यति हो जस्तो लाग्यो है। अब यसले के इन्डिकेट्स गर्यो थाहा छ? Rate of return or percentage change of geometric index of second year has been increased by 49.38 over the first year. First year भन्दा कतिले बढी छ त? 49.38ले बढी छ। छ कि छैन? यहीँबाट हेर्नुहोस् न, यहाँ 100 छ भने चाहिँ यो 49.38 एक्स्ट्रा छैन त? योभन्दा यो कति छ त भन्नको लागि अब त्यो पनि निकाल्नु पर्छ, मुखले डाइरेक्ट भन्न सकिँदैन। के गर्नु पर्यो? यो माइनस यो डिभाइडेड यो गर्नु पर्यो। जति हो त्यतिले इन्क्रिज भयो, माइनस आएपछि त्यतिले घट्यो भन्ने बुझ्नुभयो?
बुझ्यो सर, बुझ्यो।
ल, यो बुझ्नुभयो भने अब यसपछि हामी कर्पोरेट पढ्छौँ है लगत्तै। टाइम एक्स्ट्रा गइसकेको छ। कर्पोरेटको लागि एकछिन म क्वेसन हेर्छु है, मोबाइलमा छ। म सारेकाहरूले सार्दै गर्नुहोस्। तपाईँले अब गर्न सक्नुहुन्छ है, यो इन्भेस्टमेन्टको सबै सक्नुहुन्छ। भोलि नभएपछि मात्र मलाई सोध्नु होला। ओल्ड is गोल्डको 2075को गराउनु होला, एउटा 74को क्वेसन त्यो गर्नु पर्दैन त्यसमा। यो भोलि भइहाल्यो भने चाहिँ भोलि हामी एफआइएम पढ्छौँ है कर्पोरेट, अरे यो इन्भेस्टमेन्टको उसमा भएन भने भोलि इन्भेस्टमेन्ट गर्छौँ नि। ल, डिस्क्रिप्टिभ आन्सर क्वेसनको प्रब्लम नम्बर 1 हेर्नुहोस् त। कर्पोरेटको डिस्क्रिप्टिभ आन्सर क्वेसनको प्रब्लम नम्बर 1, त्यो मैले खालि भन्छु मात्र, त्यो इक्जाममा आउँदैन, त्यो खालि बुझ्ने मात्र हो। त्यो क्वेसन इक्जाममा आउँदैन, एउटा एक लाइन मात्र लेख्नुपर्छ क्या है। कर्पोरेट स्टार्ट हुन्छ है। अब कर्पोरेट हामी च्याप्टर 7मा छौँ, क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज भन्ने च्याप्टरमा छौँ। यहाँ हेर्नुहोस् है, descriptive answer question. Jackson Trucking Company is the process of setting its target capital structure भनेको छ। The chief of financial officer believes that the optimal debt ratio is somewhere between 20% and 50% अरे। हामीलाई डेप्ट रेसियोहरू दिएको छ and her staff has compiled the following project for EPS and stock price for various debt level भनेको छ। हामीलाई डेप्ट रेसियोहरू 20% भनेको छ। मलाई भन्नुहोस् त, यदि क्वेसनमा हामीलाई डेप्ट रेसियो भनेर क्वेसनमा गिभन छ, हामीले जहिले पनि क्यापिटल स्ट्रक्चरमा मिक्स हुने भनेको तिनवटा कुरा है। एउटा डेप्ट हुन्छ, अर्को हुन्छ प्रिफर्ड स्टक, प्रिफर्ड स्टक भनेको प्रिफरेन्स सेयर हो, अर्को हुन्छ कमन इक्विटी, कमन इक्विटीलाई ओन्ली इक्विटी मात्र भनेको पनि हुनसक्छ। यदि क्वेसनमा हामीलाई डेप्टको बारेमा क्वेसनले बोलेको छ अनि प्रिफर्ड स्टकको बारेमा क्वेसन केही पनि भनेको छैन अनि यानि कि क्वेसन साइलेन्ट छ भने डेप्ट र कमन इक्विटी मात्र छ है क्वेसनमा भन्ने हुन्छ। यो हामीलाई
कति नम्बर
डिस्क्रिप्टिभ क्वेसन नम्बर 1, डिस्क्रिप्टको क्वेसन नम्बर 1 हो। खालि यो एनालाइज मतलब तपाईँहरूले यो के गर्ने हो भने चाहिँ हामीले यसको न्युमेरिकल हुँदैन, डिसिजन मात्र दिने हो क्या, त्यही भएर म बुझाइरहेको। डेप्ट हामीलाई 20% छ भनेको छ अनि तल प्रिफर्ड स्टकको बारेमा क्वेसनले केही बोलेको छैन भने यो कति भयो त? कमन इक्विटी 80% भयो। अर्को 30% भनेको छ त्यो, अनि त्यसपछि 30% भनेपछि कमन इक्विटी कति भयो? 70% भयो। अर्को 40% भनेको छ भने चाहिँ कमन इक्विटी कति भयो? 60% भयो। अर्को 50% भनेको छ भने कमन इक्विटी कति भयो त? 50% भयो। अनि प्रोजेक्टेड इपिएस पनि दियो हामीलाई, प्रोजेक्टेड स्टक प्राइस पनि दियो। अनि त्यसपछि हेर्नुहोस् त तल के भन्छ, assume that the firm use only debt and common equity भने। यसले नभने पनि हामीलाई थाहा हुन्छ क्या, यसले प्रिफर्ड स्टकको बारेमा केही पनि बोलेको छैन भने फर्मले के मात्र युज गरेको बुझिन्छ? डेप्ट र कमन इक्विटी मात्र युज गरेको बुझिन्छ है। What is the Jackson optimal capital structure? मलाई एकजनाले भनिदिनुहोस् त, मैले अस्ति अप्टिमल क्यापिटल स्ट्रक्चर भनेको के हो भनेर लेखाएको थिएँ तपाईँहरूलाई। अप्टिमल क्यापिटल स्ट्रक्चर भनेको त्यो मिक्स हो, अप्टिमल क्यापिटल स्ट्रक्चर भनेको त्यो मिक्स हो जसले फर्मको डब्लुएसिसीलाई मिनिमाइज गर्छ र मार्केट प्राइस पर सेयरलाई म्याक्सिमाइज गर्छ भने त्यस्तो मिक्स भनेको के हो त? अप्टिमल क्यापिटल स्ट्रक्चर हो। यो क्वेसनमा हामीलाई डब्लुएसिसी दिएको छ त? क्वेसनमा दिएको छ? यो छैन भने हामीलाई मार्केट प्राइस पर सेयर त दिएको छ नि। हेर्नुहोस् त, मार्केट प्राइस पर सेयर सबभन्दा बढी कुनको छ त्यहाँ हेर्नुहोस् त, एमपिएस सबभन्दा बढी कुन छ? प्रोजेक्टेड स्टक प्राइस भनेकै मार्केट प्राइस हो है। कति दिएको छ सबभन्दा बढी हेर्नुहोस् त, 36.50 हो। 36.50 दिएको छ कि नै भन्नुहोस् त?
छ सर, छ।
हो। अब डब्लुएसिसी छैन, डब्लुएसिसी मिनिमाइज गर्ने हो र एमपिएसलाई म्याक्सिमाइज गर्ने हो, स्टक प्राइसलाई म्याक्सिमाइज गर्ने हो भने त्यो भनेको नै अप्टिमल क्यापिटल स्ट्रक्चर हो भने यो कति पर्सेन्ट डेप्ट र इक्विटी युज गरे त यसमा हेर्नुहोस् त, यसको अगाडि जानुहोस्, कति पर्सेन्ट छ डेप्ट? कति हो?
डेप्ट चाहिँ 30%।
30% छ होइन?
हजुर।
हो, डेप्ट चाहिँ कति गर्यो यसले? 30% गर्यो। ल मलाई आफै भनिदिनुहोस् तपाईँहरूले, अब इक्विटी कति गर्ला त यसले? 70% हो कि होइन?
हो सर।
हो। अब तपाईँले तल के लेखिदिनुहोस् भनेपछि एक लाइनमा, इक्जाममा आउँदैन है यस्तो, आयो भने 2 मार्क्समा आउला, तपाईँले दिनु पर्यो। अप्टिमल क्यापिटल स्ट्रक्चर भनेको के हो भनेपछि तपाईँले के लेख्नु पर्यो? Optimal capital structure is that optimal capital structure is the structure which has minimized the WACC and maximize the MPS or stock price of the stock is called optimal capital structure भनेर लेख्नु होला 2 मार्क्समा आयो भने। अनि अब तल यसमा डिसिजन के लेखिदिनुहोस् भनेपछि Jackson optimal capital structure, Jackson Optimal capital structure is 20% of debt, sorry, 30% of debt and 70% of equity. It shows the minimize the WACC and maximize the stock price of the firm भनेर लेखिदिनु, सकिहाल्यो। यति लेख्ने हो, यसको अरू आउँदैन, चाहिँदैन धेरै कुरा है। अब यो 2 नम्बरमा चाहिँ तपाईँहरूलाई के भनेको छ भनेपछि हामीले थर्ड इयरमा रिस्क एन्ड रिटर्न भन्ने च्याप्टर पढेका छौँ नि, छौँ कि छैनौँ रिस्क एन्ड रिटर्न भन्ने च्याप्टर?
छ सर।
हो, रिस्क एन्ड रिटर्नको पार्ट हो। अब यो रिस्क एन्ड रिटर्नको पार्ट हामीले रिजोइन गरौँ है। यो अलिकता यो काट्ने काट्ने भइरहेछ क्या, कि अलिअलि भनेर गरौँ, फेरि जिगज्याग हुन्छ क्या यो। मैले यसलाई काटेर गर्छु ल, काटेर म जोइन भइहालेँ फेरि, तपाईँहरू पनि आउनुहोस्। जोइन त भयो भने अब यो फेरि काम गरिरहेन, यस्तो धोका दिन्छ यो।
चल्न त चलिरह।